केपी शर्मा ओली र माधव कुमार नेपालको भेटले आत्तिए पुष्पकमल दाहाल प्रचण्ड देउबा निवासमा पुगे भेट्न। महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन देउबा र प्रचण्ड तयार भए मात्र प्रधानमन्त्री ओली हुन रोकिने, होइन भने प्रधानमन्त्री पदमा ओली नै नियुक्ति। बटम लाइन सहित ओली र नेपाल प्रस्तुत कि वार कि पारको स्थिति हुने। बहुमतीय सरकार गठनको समय घर्किँदै देउबालाई भेट्न पुष्पकमल दाहाल प्रचण्ड बुढानीलकण्ठमा। अन्तत केपी शर्मा ओली नै फेरि प्रधानमन्त्री पदमा नियुक्ति हुने पक्का। र आखिर प्रधानमन्त्री ओलीलाई साथ दिन माधव कुमार नेपाल तयार, अब एक महिना ओलीकै सरकार हुने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन माधव कुमार नेपाल पक्षधर तयार भएको छ भने अब एक महिना प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकार चलाउने भएका छन्। बुढा नीलकण्ठ स्थित क्याप्टेन रामेश्वर थापाको घरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो भने स्रोतका अनुसार माधव कुमार नेपाल एक महिना ओलीलाई सघाएर हेर्ने मनस्थितिमा पुगेका छन्। ओलीले सहमति पालना नगरे एक महिनापछि फेरि हटाउन सकिने कानुनी प्रावधान बुझेर नेपाल ढुक्क भएर बसेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भेटघाटको प्रस्ताव राखे लगत्तै नेपालले वरिष्ठ अधिवक्ताहरूसँग कुना कानुनी परामर्श गरेका थिए। आज बहुमतको सरकार बनाउने देउबाको प्रयास असफल भएमा राष्ट्रपति विद्यादेवी भण्डारीले सबैभन्दा ठूलो दलको सम्पादीय दलको नेताको हैसियतमा ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्ति गर्ने हुँदा माधव कुमार नेपाल पक्षले त्यसपछिको प्रक्रियाका बारेमा कानुनी परामर्श गरेका थिए भने यसरी धारा 73/3 बाट आएको प्रधानमन्त्री एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। ओलीलाई त्यो बेला सहयोग चाहिने भएकोले माधव त्यहाँसम्म जान तयार भएका हुन्। धारा 73/3 अनुसार विश्वासको मत लिन नसकेमा बहुमत पाउन सक्ने आधार व्यक्त गर्ने जो कोही प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76/5 अनुसार प्रधानमन्त्री नियुक्ति गर्न मिल्ने र त्यो बेला संसदीय दल होइन संसदको व्यक्तिगत महत्वको हिसाब हुने कुरा अधिवक्ताहरूले माधव नेपाललाई बुझाएको बताइएको छ। दर्शकबिन, यसैबीच केपी शर्मा ओली नै प्रधानमन्त्री पदमा नियुक्त हुने सम्भावना लगभग पक्का भएको छ। प्रतिनिधि सभामा विश्वासको मत गुमाएर प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भएपछि गठबन्धन सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा आज सकिँदैछ। गठबन्धनले नयाँ सरकार निर्माणका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अग्रसरता लिएपछि हालसम्म उनको पक्षमा बहुमत जुटेको छैन। माओवादी केन्द्रले समर्थन गर्ने भए पनि त्यो संख्या सरकार गठनका लागि पर्याप्त नहुने देखिएको छ। जसपाको एउटा समूह देउबा नेतृत्वमा सरकार गठनका लागि तयार भए पनि अर्को पक्षले गठबन्धन सरकारको पक्षमा नलाग्ने जनाएपछि नयाँ सरकार गठनमा झन अन्यल परिरहेको छ। माओवादी सिंहको जसपा र एमाले भित्रको असन्तुष्ट पक्ष माधव कुमार नेपालको समर्थनमा देउबा प्रधानमन्त्री बन्न खोजेका थिए, तर बिहिबार बिहान बसेको एमाले स्थायी कमिटिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालमाथि गरिएको कारबाही फिर्ता लिने निर्णय गरेसँगै एमाले भित्रको विवाद समाधान भएको छ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल वार्तामा बसिरहेका छन्। देउबाले एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिने र आफ्नो पक्षमा बहुमत पुग्ने विश्वास लिएका थिए, तर घटनाक्रम त्यसतर्फ गइरहेको अवस्था छैन। यो सँगै गठबन्धन सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमाभित्र गठबन्धन सरकार बन्ने सम्भावना क्षीण भएको हो भने बुधबार कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको छलफलमा एमाले नेता भीम रावलले आफ्नो समूहले राजीनामा दिएर भए पनि नयाँ सरकारको गठनको गाँठो फुकाउने आश्वासन दिए पनि उक्त समूहबाट आधिकारिक निर्णय नआएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका थिए। दर्शकबिन, यता भने माधव कुमार नेपाल पक्षधर र प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर मिल्ने भएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। ओली नेपाल भेटले प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको भेटले पुष्पकमल प्रचण्ड यति बेला आत्तिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ स्थित देउबा निवास पुगेका छन् भने बहुमतको सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सकिनै लाग्दा दलहरू घनीभूत रूपमा छलफलमा जुटिरहेका छन्। ओली सरकारको विकल्प खोजेका प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेट्न बुढा नीलकण्ठ पुगेका हुन् भने वैकल्पिक सरकार बनाउन काङ्ग्रेस माओवादी र जसपाको उपेन्द्र यादव समूहले गठबन्धन बनाएको थियो, तर बहुमत नपुग्ने भएपछि सरकार बनाउने दौडबाट देउबापछि हटेको चर्चाका बीच प्रचण्ड उनलाई भेट्न पुगेका छन्। महन्त ठाकुरले जसपा सरकार गठन प्रक्रियामा संलग्न नरहेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराइसकेको र एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीच पनि वार्ता भइरहेका बेला प्रचण्ड देउबा निवास भेट्न पुगेका छन्। एमालेको आन्तरिक विवाद समाधान हुने बाटो अघि बढिसकेपछि ओलीको विकल्प खोजेका प्रचण्ड एक्कासी देउबालाई भेट्न बुढा नीलकण्ठ पुगेका हुन्। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत नपाएपछि उही दिन गत सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका निम्ति दलहरूलाई आज बिहिबार राति 9 बजेसम्मको समय दिएकी हुन्। दर्शकबिन, यसैबीच बहुमतीय सरकार नबन्ने भएपछि बुढा नीलकण्ठ स्थितबाट निराश भएर पुष्पकमल दाहाल प्रचण्ड फर्किएको बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक सरकार गठनको प्रक्रियामा आउट भएका छन्। पहिलो संविधान सभाको चुनावपछि सरकार बनाउने र भत्काउने खेलमा प्रचण्ड नै निर्णायक हुन्थे। उनकै प्रस्तावमा केपी शर्मा ओली, झलनाथ खनाल, शेरबहादुर देउबालाई प्रधानमन्त्री भइसकेका छन्। तर यति बेला भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक सरकार गठनको प्रक्रियामा आउट भएका छन्। चुनावी सरकार बनाउने र भत्काउने खेलमा पुष्पकमल दाहाल प्रचण्ड नै निर्णायक हुन्थे। उनकै प्रस्तावमा केपी शर्मा ओली, झलनाथ खनाल, शेरबहादुर देउबा प्रधानमन्त्री बने। सरकार गठन प्रक्रियामा प्रचण्डको संलग्नता नभई कसैको सरकार बन्दैन थियो। मूलधारको राजनीति उनकै वरिपरि घुम्थ्यो। तर यसपटक भने प्रचण्ड पहिलो पटक सरकार गठन प्रक्रियाबाट आउट भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर यता भने नेकपा एमाले भित्र माधव कुमार नेपाल पक्ष सांसद रामकुमारी झाँक्रीले लिखित सहमति बिना अलमलमा नपरेर विद्रोह गर्नुपर्ने खबरदारी गरेकी छिन्। अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीच सहमतिका लागि छलफल भइरहेका बेला सांसद झाँक्रीले अलमलमा पर्न नहुने बताएकी हुन्। सांसद झाँक्रीले ट्विटरमा लेखेकी छिन्, ठोस प्रस्ताव र लिखित सहमति बिना अलमलमा पर्नुहुन्न। आफूले संसद विघटन गरेको सही थियो र छ भन्ने प्रमाणित गर्नु प्रभुको इशारामा यो सबै हुँदैछ। जनता, लोकतन्त्र र संविधानको रक्षाको लागि हाम्रो अगाडि एकमात्र विकल्प विद्रोह हो। हाम्रो आत्मसमर्पणले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्छ, सचेत बनाऊ भन्दै उनले यस्तो लेखेकी छिन्। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डको हार भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली बन्ने नै लगभग निश्चित भएको छ भने नेपालमा राजनीतिक घटनाक्रम पछिल्लो समय निकै नै बढ्दो अवस्थामा रहेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।